यसै गरी क्वेसन नम्बर 9.6 को हामीलाई दिएको छ, करेन्ट अकाउन्ट दिएको छ। करेन्ट अकाउन्टभित्र goods and service, primary income र के पर्छ? सेकेन्डरी इन्कम पर्छ। यसको हामीले नेट निकाल्दैछौँ। नेट भनेको सरप्लस र डेफिसिट। क्रेडिटबाट डेबिट घटाउने, यो के आयो? डेफिसिट आयो। गुड्स एन्ड सर्भिस के आयो? डेफिसिट। अनि प्राइमरी इन्कम क्रेडिटबाट डेबिट घटाउँदा के आयो? सरप्लस। सेकेन्डरी इन्कम पनि के आयो त? सरप्लस आयो। अनि करेन्ट अकाउन्टभित्र यो तिनवटा पर्छ, त्यही भएर हामीले के गऱ्यौँ त? यहाँ टोटल गऱ्यौँ। ओभरअल हाम्रो के रहेछ त? यो करेन्ट अकाउन्टको के देखियो? डेफिसिट देखियो। क्लियरली बुझ्यौ नि? अब यसै गरी क्यापिटल, यो गिभन हो के, क्यापिटल अकाउन्टको के छ त फेरि? Credit balance this, debit balance, अनि यो घटाउँदाखेरि के आउने भयो त? सरप्लस आयो यो पनि। अब एमा के सोधेको छ हेर्नुहोस् त। एमा के सोधेको छ क्वेसनमा? What is the net lending or borrowing? Net lending or बोरोइङको formula के हो? Balance of current account plus balance of capital account. अब हेर्नुहोस्, करेन्ट अकाउन्टको ब्यालेन्स भनेको यो ए माइनस कति? 4,62,930.6 प्लस क्यापिटल एकाउन्टको कति?
6999.
0.5। ल, यो गर्दा कति आयो?
Minus 455931.1
Minus
931.1.
455,931.1 million रुपिसमा हो यो है। ल, यसरी हाम्रो नेट लेन्डिङ यो त हामीले वर्किङ नोट गरेको सजिलोको लागि। नेट लेन्डिङ अर बोरोइङको फर्मुला के रहेछ? करेन्ट एकाउन्टको ब्यालेन्स प्लस क्यापिटल अकाउन्टको ब्यालेन्स। ल, बीको चाहिँ अलिक कन्फ्युजनमा छ है स्टुडेन्टहरू, म बीको बुझाउँछु, ध्यान दिने। प्राइमरीभित्र के के पर्दो रहेछ? करेन्ट अकाउन्टभित्र के के पर्दो रहेछ? Goods and service, primary, secondary. Current एकाउन्टको यो लगेँ करेन्ट एकाउन्टमा, सेकेन्ड्रीको त डाइरेक्ट दिएको छ। यो दुइटालाई जोडेपछि के आयो त? नेट लेन्डिङ अर बोरोइङ। अब यहाँनिर झुकिन्छ है बीमा, what is the net balance of goods if credit and debit of service? ल हेर्नुहोस् है, हामीलाई के सोधेको छ? Net balance of के goods is equal to what? Goods only. तर हामीलाई यहाँ कसरी दिएको छ हेर्नुहोस् त, गुड्स एन्ड सर्भिस दिएको छ एकैचोटि। अब गुड्स निकाल्नको लागि हामीले सर्भिस के गर्नु पर्यो? माइनस गर्नु पर्यो। त्यहाँ गिभनमा हामीलाई के दिएको छ? क्रेडिट ब्यालेन्स अफ के अफ सर्भिस कति छ?
680
एकदम राम्रो ध्यान दिने है। अनि debit balance of service हेर्ने है। क्रेडिट ब्यालेन्स कति छ हेर त? 68
68009.4 हो कि त्यही?
मिलियन। डेबिट कति छ?
135026.3।
135026। गफ नगर्ने, गफ नगर्ने, यति हो। अनि हामीलाई सोधेको छ, ल हेर्नुहोस्, एकदम ध्यान दिने, नेट ब्यालेन्स अफ, जहिले पनि नेट ब्यालेन्स अफ गुड्स सोध्यो। यहाँ हेर्नुहोस् त, यहाँ नेट हो किन यो? एकदम ध्यान, यहाँ नेट लेखेको छ नि, यो के को नेट हो? यो गुड्स एन्ड सर्भिसको नेट हो। नेट निकाल्ने फर्मुला के हो? Credit minus debit. तपाईँले के को यो गुड्स एन्ड सर्भिसको नेट हो यो। तपाईँलाई के को मात्रै नेट सोध्यो?
गुड्सको मात्रै। फर्मुला के हुने भयो ल भन्नुहोस् त? क्रेडिट ब्यालेन्स, ब्यालेन्स अफ के गुड्स, के goods minus debit balance of goods. यो बुझ्नु पर्यो, ध्यान दिनुहोस् है। नेट भनेको जहिले पनि एक्सपोर्ट माइनस इम्पोर्ट अथवा क्रेडिट माइनस डेबिट। तर के को नेट सोधेछ यहाँ? ओन्ली गुड्सको। अब सुन्नुहोस्, अब क्रेडिट वेयरमा दुई तिन लाइन छोडेर क्रेडिट वेयर ब्यालेन्स अफ, हेर्नुहोस् क्रेडिट ब्यालेन्स अफ गुड्स कसरी निकाल्ने ल भन्नुहोस्। हो त्यो घटाउने, गुड्स एन्ड सर्भिसबाट त्यो घटाउने। अब हेर न, यो गुड्स एन्ड सर्भिसको क्रेडिट यो हो कि नै? गुड्स एन्ड सर्भिसबाट सर्भिस घटाएपछि गुड्स आएन। यो त गुड्स एन्ड सर्भिस, यसको फर्मुला बनाइनु भयो, डाइरेक्ट गरिनु भयो। क्रेडिट ब्यालेन्स अफ गुड्स भनेको क्रेडिट, यो फर्मुला भन्ने नै हुँदैन कि आफै बुझ्ने हो। Credit balance of goods and service, goods and के service minus credit balance of service. Goods and सर्भिसबाट सर्भिसलाई फालिदिएपछि त गुड्स मात्र बाँकी रहने भयो। Credit balance of goods and service कति हो? 14 लाख 14 0 6, credit balance 220124 minus credit balance of service कति हो? नबिगारिकन घटाउने है, ल मिलियनमा आउँछ है, माथि खासै गाह्रो होइन, क्रेडिट माइनस डेबिट हो, केही होइन।
152114
15211
44.6 एउटा
44.6 4.6 के आयो हाम्रो क्रेडिट मिलियन। क्लियरली बुझ्यो नि? अब debit where debit balance of goods, ल फर्मुला बनाउनुहोस् के हुने भयो? डेबिट ब्यालेन्स अफ गुड्सको credit balance of, sorry debit balance of goods and service minus के डेबिट ब्यालेन्स अफ, या डेबिट लेखेको छु, ठिकै लेखेको छु नि मैले, credit debit of service. Formula बुझाउन डाइरेक्ट गर्ने हुन्छ, तर फर्मुला बुझेर गर्नु पऱ्यो नि, लेनदेनै हुने भयो भने त निकाल्नु पऱ्यो नै। ल हेर्नुहोस्, गुड्स एन्ड सर्भिसको डेबिट ब्यालेन्स कति हो? 14 मिलियन माइनस कति? 135026.3 मिलियन। ल यो कति आउने भयो नानी?
2,69,649।
यो आयो। क्लियर? हामीले के निकाल्यौँ? गुड्सको डेबिट र क्रेडिट। ल माइनस गर त, क्रेडिट ब्यालेन्स कति आयो? 152114.6 मिलियन माइनस 12,69,649.4 कति आउँछ?
माइनसमा आउँछ।
आउँछ नि, माइनसमै आउँछ नि, क्रेडिटभन्दा डेबिट बढी छ।
111, 11,17,534.8।
111
3 1 7534.8।
बुकको मिस्टेक छ है। यो केमा आयो? माइनसमा आयो। यो पनि के छ त? डेफिसिट छ। गुड्सको मात्रै निकालेको के, त्यो कन्फ्युजै नहुने, एकदम इजी छ। गुड्स एन्ड सर्भिसको यहाँ छ, अनि तपाईँले गुड्स एन्ड सर्भिसबाट सर्भिस घटाएपछि के आयो? गुड्स आयो। यसलाई घरमा गएर हेर्ने एकचोटि। माइनसमा आयो, माइनसमा आउँछ क्या यसको एन्सर, बुकमा मिस्टेक छ क्या, माइनसमा आउँछ। अब यसरी बुझ्नुहोस्, त्यो गर्ने नै होइन, क्रेडिटबाट डेबिट गर्न, क्रेडिटभन्दा डेबिट बढी भइसकेपछि त यो के भयो?
सर, तर यसरी गर्दा आएन रे।
डेबिट, क्रेडिट यति छ, डेबिट यति छ नि त माइनसमा आउँछ, माइनसमा आउँछ। ल अब के सोधेको छ सीमा? गफ होइन, गफ होइन, होइन नि त। ल यति भ्याउँछु म फेरि बुझाउँछु कि। अनि के भनेको छ सीमा? सीमा के छ? What is the contribution of secondary income to the balance of current account? अब यही त हो सेकेन्डरी इन्कमको यो हो एन्सर, त्यही छ होला, हेर्नुहोस् त एन्सर यही हो। नेट के भनेको छ? Secondary income balance, secondary इन्कमको के सोध्यो? ब्यालेन्स भनेको क्रेडिट माइनस के डेबिट कति छ? यही छ कि डाइरेक्ट लेखिदियो कि कति छ रुपिस? ल यही भएको भएर, यही हामीले माइनस गरिसकेको भएर मैले यहाँ डाइरेक्ट गरिदिएँ। यसरी यो क्वेसनलाई सल्भ गर्न सकिन्छ।